न्यायको दम्ब बन्द गर, राजनीति पक्ष बन्द गर, अधिनायकवाद चल्दैन, अधिनायकवाद चल्दैन।
सहकारीको त सबै समस्या यही रवि लामिछानेले सिर्जना गर्दा हो। जसरी जसरी थुनेर राखेको छ नि, यसरी समस्याको समाधान हुँदैन। नेपाली जनतालाई मूर्ख बनाइराखेको छ सरकारले। रवि लामिछानेलाई थुन्ने बित्तिकै भोलि रातारात सबैका हात हातमा पैसा पुग्छ त? सरकारले लिने बाटो मान्छेलाई चाहिँ समाउँदै थुन्ने हो कि सरकारले चाहिँ छिटोभन्दा छिटो पैसा चाहिँ फिर्ता गर्नको लागि कानुनी प्रक्रिया अगाडि बढाउनु पर्ने हो?
न्याय प्रणालीसँग हाम्रो बेमत्ती छैन, न्याय प्रणालीसँग हामीले गुनासो पनि गरेका छैनौँ। प्रतिवेदनले भनेको भन्दा बाहिर गएर अहिले सत्ता छ, शक्ति छ भनेर उहाँलाई जेल राख्ने यावत कुराहरू यी ठिक भइरहेका छैनन्।
रवि लामिछानेमाथि निष्पक्ष न्यायिक सुनवाई हुनुपर्छ, न्यायिक प्रक्रिया अगाडि हुनुपर्छ। अर्को सहकारी पीडितलाई छिटोभन्दा छिटो हात हातमा पैसा पुग्ने गरेर कानुन निर्माण गरेर देखाऊ।
सरकार झुकेको हुनसक्छ, सरकारलाई कता कता अल्मलेको हुनसक्छ, चाँडै नै सजग हुनुहोस्। यो ठिक भइरहेको छैन, यसले लोकतन्त्रलाई कमजोर बनाउँछ। बालुवाटारै घेर्ने भन्ने हाम्रो त्यो हामी मात्र खबरदारी गरिरहेका छौँ।
सहकारीबाट कसरी चाहिँ अपचलन गर्न पाइएला भनेर छिद्रै छिद्र हालेर बनाउने ठगहरू को को हुन्? ती ठगहरूलाई अगाडि राखेर कारवाही गर्नु पर्दैन सरकारले? न चाहिँ नि विधिको शासन छ यहाँ, चाहिँ नि व्यक्ति हामी कसैको भाग खोज्न आएका होइनौँ, कसैको सिट खोज्न पनि आएका होइनौँ। रवि लामिछानेमाथि अनुसन्धान गर, बकाइदा गर, तर हिरासत बाहिर राखेर उसलाई मन लाग्यो, उसलाई सन्तोषजनक लागेन भन्दैमा हिरासतभित्र राख्नलाई पाउँछ? विधिको शासनभन्दा सरकार पनि माथि होइन, हामी पनि माथि होइन नि।
देश रूपान्तरणको यो अभियानका लागि म दर्जन पटक जेल जान तयार छु र हाम्रा सबै साथीहरू तयार हुनुहुन्छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
केही साथीहरू चाहिँ नि भनौँ न, साथीहरूलाई समाइएको कुरा चाहिँ छोडिसक्यौँ। अहिले भर्खरै प्रहरीका अनुसार चाहिँ नि उहाँहरू सबैलाई छोडिसकेको छ।
छोडिसक्यो होइन। अनि आजको के छ त अब यहाँ अगाडि निषेधित क्षेत्रमा प्रहरी?
होइन, हामी आज यहीँ बसेर कार्यक्रम गर्छौँ। निषेधित क्षेत्र त्यो तोडफोड गर्ने आज हाम्रो खास त्यस्तो केही छैन। यहाँ बस्ने, हाम्रा कुराहरू राख्ने, यो सडकबाट नेपाली जनतालाई के भइरहेको छ, रवि लामिछानेमाथि के भइरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि के भइरहेको छ भन्ने कुरा यहाँ हामी सम्प्रेषण गर्ने हो। अरू अन्य कार्यक्रम छैन।
होइन, जो जस्तै आज यहाँहरू सडकमा हुनुहुन्छ होइन, विगत लामो समयदेखि हुनुहुन्छ, राज्य पक्षले यहाँहरूलाई कानुन अवज्ञा गर्यो भन्ने किसिमको आरोप पनि लगाइरहेछ, के भन्नुहुन्छ तपाईँहरूले कानुन नमान्नु भएको अहिले अवस्थामा?
उहाँहरूले हामीमाथि लगाएको आरोप भनेको छैन, अदालती न्याय प्रक्रियामा गएका कुरा सडकमा नलगेको भए हुन्थ्यो भन्ने हो। तर हामीलाई के छ भने अब डर छ क्या हामीलाई कि हाम्रो जुन किसिमको प्रहरी प्रशासनले जुन व्यवहार गरिरहेको छ र जसरी मुद्दा दायरा गर्ने जुन प्रयास भइरहेको छ त्यो न्याय प्रणालीसँग हाम्रो बेमत्ती छैन। न्याय प्रणालीसँग हामीले गुनासो पनि गरेका छैनौँ। मुख्य कुरा के हो भने न्यायसङ्गत हुनु पर्यो र आजको दिनमा हामीले भन्नुपर्दाखेरि सत्ताको प्रयोग जसरी भएको छ त्यसले न्याय प्रणालीलाई प्रभाव नपार्ला भन्न सकिँदैन। त्यसका लागि यो खबरदारी हो। न्यायको कुरामा त हामी आफै पनि सहजता गरिहाल्छौँ।
हिजो मात्रै गगन थापाले के भन्नुभयो भने चाहे रास्वपाका सभापति रवि लामिछाने होस्, चाहे धनराज गुरुङ होस्, सहकारी प्रकरणमा कसैलाई छोड्नुहुन्न, छुट्नुहुन्न, सडकमा यो चाहिँ जति पनि भेला उत्सव गरेर केही हुनेवाला छैन पनि भन्नुभएको छ क्या।
होइन, त्यो न्याय सम्पादनका सवालमा उहाँले भन्नुभएको कुरा ठिक हो। न्याय प्रणालीमा कसैमाथि विभेद हुनुहुन्न, तर मुख्य कुरा के हो भने निर्दोष व्यक्तिलाई जबरजस्त बल प्रयोग गरेर दोषी करार गर्नु भएन, दोषीलाई उम्क्याउनु भएन, यो कुरा हुनु पर्यो।
होइन, प्रतिशोध भन्नुभएको थियो तर राज्य पक्षले यसलाई स्वीकार्न तयार छैन। प्रतिशोध कहाँनिर हो यो प्रतिशोध?
होइन,
त नियमसङ्गत भएको कुरालाई रास्वपाले डाइभर्ट गरिरहेको भनेका छन् क्या।
राज्यले प्रतिशोध गर्यो भन्ने कुरा त जसरी धरपकड गर्यो, जसरी प्रतिवेदनभन्दा बाहिर गएर जसरी पक्राउ पुँजी जारी भयो, त्यस पछाडि आज जसरी मुद्दाहरू थपिँदैछ, यस हिसाबमा यो प्रतिशोध भन्ने कुरा त घाम जतिकै छर्लङ्ग छ, त्यो हामीले भनिराख्नु परेन। अब राज्यले स्वीकार्ने, राज्यले नस्वीकार्ने भनेर त राज्यले कहाँ स्वीकार्छ र? राज्यले जनता सडकमा आएर जनताले एक खालको खबरदारी, एक खालको जनताको शक्ति नदेखाएसम्म राज्यले स्वीकार्दैन।
होइन, यो भनेको रविको कर्मकै फल हो, यसमा राज्यको कुनै दोष छैन भनेका छन् क्या।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
यसलाई के कसरी लिने हो?
त्यो जे हो प्रतिवेदनले भनिसकेको छ। प्रतिवेदनले भनेको भन्दा बाहिर गएर अहिले सत्ता छ, शक्ति छ भनेर उहाँलाई जेल राख्ने यावत कुराहरू यी ठिक भइरहेका छैनन्। एउटा लोकतान्त्रिक राज्यमा यो हुँदैन। म धेरै कुरा गर्न चाहिनँ। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, संविधानवादमा विश्वास गर्छौँ, न्याय प्रणालीमा विश्वास गर्छौँ। सरकार झुकेको हुनसक्छ, सरकारलाई कता कता अल्मलेको हुनसक्छ, चाँडै नै सजग हुनुहोस्। यो ठिक भइरहेको छैन, यसले लोकतन्त्रलाई कमजोर बनाउँछ, यसले कानुनी शासनलाई कमजोर बनाउँछ, त्यहाँतिर हामी नजाउँ, यति मात्रै।
आजको अवस्था हेर्दाखेरि तपाईँहरूभन्दा प्रहरी प्रशासन अलिक धेरै देखिन्छ।
बालुवाटार घेराउ गर्ने भन्ने कुरा सुन्नमा आएको थियो, त्यो अवस्था नरहला कि?
त्यस्तो छैन, त्यस्तो हामीभन्दा प्रहरी धेरै पनि होइन, तपाईँले यहाँ हेर्नुभयो भने त्यो पनि होइन र बालुवाटारै घेर्ने भन्ने हाम्रो त्यो हामी मात्र खबरदारी गरिरहेका छौँ कि सत्ताको शक्तिको दुरुपयोग नहोस्, कसैमाथि द्वेष नसाधियोस्, कसैमाथि प्रतिशोध नहोस्, न्याय प्रणालीमा सबैलाई समान व्यवहार होस्। हाम्रो आज यति मात्रै कुरा हो। हस्, धन्यवाद।
प्रतिवेदनले पनि देखाएको छ। अनि त्यो प्रतिवेदनले देखाएको रुपियाँ कसरी सहकारी पीडितको हात हातमा पुर्याउने भन्ने योजना सरकारसँग हुनु पर्दैन। रवि लामिछानेलाई थुन्ने बित्तिकै भोलि रातारात सबैका हात हातमा पैसा पुग्छ त? सरकारले लिने बाटो मान्छेलाई चाहिँ समाउँदै थुन्ने हो कि सरकारले चाहिँ छिटोभन्दा छिटो पैसा चाहिँ फिर्ता गर्नको लागि कानुनी प्रक्रिया अगाडि बढाउनु पर्ने हो?
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
6 महिनाभित्र चाहिँ सहकारी पीडितको हात हातमा पैसा पुर्याउनको लागि सरकारले कानुन निर्माण गर्नु पर्दैन। त्यही भएर हाम्रो दुईटा माग, एउटा रवि लामिछानेमाथि निष्पक्ष न्यायिक सुनवाई हुनुपर्छ, न्यायिक प्रक्रिया अगाडि हुनुपर्छ। अर्को सहकारी पीडितलाई छिटोभन्दा छिटो हात हातमा पैसा पुग्ने गरेर कानुन निर्माण गरेर देखाऊ। सरकारले चाहिँ रवि लामिछानेलाई थुने जसरी सहकारीको त सबै समस्या यही रवि लामिछानेले सिर्जना गर्दा हो, जसरी जसरी थुनेर राखेको छ नि, यसरी समस्याको समाधान हुँदैन। नेपाली जनतालाई मूर्ख बनाइराखेको छ सरकारले।
भनेपछि सरकारले एउटा मात्रै माग पुरा गर्यो भने यो आन्दोलन निरन्तर अगाडि बढिरहेको छ।
निरन्तर निरन्तर यो दुइटै माग समानान्तर हिसाबले जान्छ। रवि लामिछानेमाथि न्यायिक प्रक्रिया निष्पक्ष हुनुपर्छ र सहकारी पीडितले चाहिँ नि हात हातमा पैसा पाउने अब कानुनी प्रक्रिया छिटो बनाउनु पर्यो। हिजो कानुन बनाउने बेलामा त्यो सहकारीबाट कसरी चाहिँ अपचलन गर्न पाइएला भनेर छिद्रै छिद्र हालेर बनाउने ठगहरू को को हुन्? ती ठगहरूलाई अगाडि राखेर कारवाही गर्नु पर्दैन सरकारले?
यो भनिराख्दाखेरि तपाईँहरू पनि कानुन बनाउने तहमा हुनुहुन्छ, तपाईँहरू सडकमा हुनुहुन्छ भनेर तपाईँमाथि आरोप लाग्ने गरिरहेछ। सडकमा हुनुहुन्छ तर उहाँहरू कानुन बनाउने व्यक्ति नै सडकमा हुनुहुन्छ भन्ने कुरा छ। यसलाई चाहिँ
अब संसद नचलेपछि सडकमा नगएर कहाँ जाने त? कि सरकारले संसद चलाइदिएको भएदेखि हामी संसदमा गएर क्वेसन सोध्थ्यौँ होइन, सरकारलाई त्यही संसदीय अभ्यासकै स्ट्रक्चरमा बसेर हामीले प्रश्न सोध्थ्यौँ। अब न संसद चलाएको छ, न चाहिँ नि विधिको शासन छ, यहाँ चाहिँ नि व्यक्ति हाबी भइरहेका छन्। अनि हामी सडकमा नओर्लेर अब के गर्ने? हाम्रो नेपाली जनता बाहेक को छ त? हाम्रो त आवाजको कुरा हो, हामी कसैको भाग खोज्न आएका होइनौँ, कसैको सिट खोज्न पनि आएका होइनौँ। नेपाली जनताको आवाज उठाउँछौँ भन्दा पनि हामीमाथि दमन गर्नुपर्छ त? मैले भने नि तपाईँलाई, म फेरि भन्न चाहन्छु, रवि लामिछानेमाथि अनुसन्धान गर, बकाइदा गर, तर हिरासत बाहिर राखेर गर। कि सरकारले हिरासतभित्र राख्ने हो भने कारण दिनु पर्यो नि, किन हिरासतभित्र राख्ने भनेर। उसलाई मन लाग्यो, उसलाई सन्तोषजनक लागेन भन्दैमा हिरासतभित्र राख्नलाई पाउँछ? कारण त हुनु पर्ला नि। विधिको शासनभन्दा सरकार पनि माथि होइन, हामी पनि माथि होइन नि। विधिले के भन्छ, कानुनले के भन्छ? हिरासतभित्र राख्नलाई कि त्यो मान्छे भाग्छ भन्ने आधार हुन पर्यो, कि त्यो मान्छेले प्रमाण नष्ट गर्छ भन्ने आधार हुन पर्यो, कि त्यो मान्छे बाहिर निस्केर अर्को अपराध गर्छ भन्ने आधार हुन पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेले यो तिनैवटा काम गर्नुहुन्न। यदि विधिको शासन मान्ने हो भनेदेखि रवि लामिछानेलाई हिरासतभित्र राख्नुपर्ने कारण सरकारले जवाफ दिनुपर्छ, होइन भने हिरासत बाहिर राखेर अनुसन्धान गरोस्। त्यति हो।
हस्, धन्यवाद।
धन्यवाद।
राजनीति पक्ष बन्द गर, राजनीति पक्ष बन्द गर, अधिनायकवाद चल्दैन, अधिनायकवाद चल्दैन, सरकारी पीडितलाई न्याय दे, न्याय मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन। आदरणीय साथीहरू, हामीले आजको जुन लोकेसन तोकेको थियो नेपाल हाउस, हामीलाई मिसकम्युनिकेसन भयो र हाम्रो माननीय सांसदहरू मिसकम्युनिकेसन भएर नेपाल हाउस अगाडि पुग्दाखेरि प्रहरी प्रशासनबाट जुन लेभलको दमन भयो, यो दमनको विरुद्ध प्रत्यक्ष हाम्रो जुन दमनको विरुद्ध, हाम्रो माननीयको विरुद्ध जसले हातपात गरेको छ, प्रहरी साथीहरू तपाईँहरू संयमता अपनाउनुहोस् र तपाईँहरूको गोलीहरूको क्लास रोक्नेवाला छैन। तपाईँले जुन लेभलको दमन गर्नुभयो, आदरणीय साथीहरू, हामी रहरले आएको होइनौँ, हामी रहरले आएको होइनौँ। जुन लेभलमा आजको तानाशाह सरकारले हामीलाई जुन अवस्था सिर्जना गर्यो, त्यसको विरुद्धमा रगत लागे रगत, पसिना तपाईँ